हेलो हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
बाबुको नाम के हो?
उपेन्द्र बुढा,
उपेन्द्र बुढा हो। घर कहाँ नि बाबु?
घर मुगु कर्णाली।
मुगु कर्णाली। अनि काठमाडौँ आएको कति भयो? काठमाडौँ आएको कति भयो?
अरे एक महिना पनि भएको छैन।
एक महिना पनि भएको छैन। किन आएको बाबु काठमाडौँ? काठमाडौँ किन आएको?
त्यसै बस्न, यो संसार हेर्न अनि बस्ने, खाने, खाना दिने।
अनि कसले भन्थ्यो नि काठमाडौँ संसार हो भनेर? काठमाडौँ संसार हो भनेर कसले भन्यो?
होइन कि ड्याडीले धेकाइदिनु भएको थियो कि काठमाडौँ, अनि धकालिदिनु होइन कि धेकाउनु भएको थियो।
धकालिदिनु भएको? देखाउनु भएको थियो?
धेकाउनु हो, अनि त्यस कारण यतै आएको।
ए ए ए
अनि अब पढेको चाहिँ होइन, मेरो यो दिमाग भुदाएको के पो आएको जस्तो हुन्छ कि, अनि त्यस कारण पढेको होइन। पहिला गाउँमा के ड्याडीले होइन अनि ह्यान्डराइटिङ सिसोको भयो भने टाउका हान्नु त्यहाँदेखि छुट्टै भएको थियो कि दिमाग।
हो। ए ड्याडीले पिट्नुहुन्थ्यो अनि त्यो भएर भागेर आएको हो?
भागेर होइन कि पहिला ड्याडीले पिट्नु भएको थियो होइन, अनि दिमाग खल्लिएर भुदाएको जस्तो के पो भएर होइन, अनि यो यस्तो पढ्ने बेलामा ऊ भुदाएको जस्तो के आएको जस्तो हुन्थ्यो कि, अनि त्यस्तो भयो। अनि त्यो बेला काठमाडौँ आयो अनि बसेँ
अब कति समयसम्म बस्नु नि काठमाडौँ?
होइन। अब दसैँ आएपछि घर जाने,
दसैँ आएपछि घर जाने? अब त्यतिन्जेल कहाँ बस्छौ नि तिमी?
घरमा
अनि यहाँ काठमाडौँमा कुन ठाउँ बस्छौ?
न्यु बानेश्वर
न्यु बानेश्वर बस्छौ? न्यु बानेश्वरमा के रुम छ?
कोठा, भाडा कोठा।
भाडा कोठा? अनि भाडा कोठामा को को बस्छौ नि?
म भाइ,
तिमी भाइ? खाना कसले पकाउँछ? कपडा कसले धुन्छ?
खाना चाहिँ भाइले, कपडा र भाडा चाहिँ म,
कपडा भाँडा माझ्ने आफै गर्छौ?
खाना चाहिँ ड्याडीले।
अनि खानेकुरा दाल भात तरकारी किन्ने पैसा चाहिँ कसले दिन्छ?
गाउँबाटै अङ्कल आएर दिनुहुन्छ, अनि भाडा बुझाइदिनुहुन्छ, अनि जानुहुन्छ।
एक महिना भइसक्यो यहाँ काठमाडौँ आएको, संसार देख्यो त?
एक महिनै भएको छैन।
जति भए पनि संसार देख्यो त?
अरू कोटेश्वरभन्दा अलि उता त्यस्तो ठाउँमा त गएको छैन होइन, उता वरिपरि।
नेपालको हिरो हिरोइन को मनपर्छ ल भन त?
अब भेका थापा, निखिरी विराज भट्ट अनि राजेश हमाल
राजेश हमाल चिनेको छ?
देखेको त छैन, चिनेको चाहिँ छु,
हो, फिल्म हेरेको छ राजेश हमालको? रेखा थापाको नि हेरेछ? हेरेछ कि छैन?
हेरेको छु।
कुन फिल्म हेरेछ भन त?
भेका थापाको थाहा छैन।
रेखा थापा नाचेको गीत कुनै याद छ?
नाचेको
तिमीलाई एकदम मनपर्ने गीत गाउ त थोरै।
मलाई मनपर्ने गीत
जुन गीत गाए नि हुन्छ।
पारी त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, घामले मलाई सताल कालले मलाई बन, तिमी पिरतीको छाता हो र म।
के हो गीतहरू त कस्तो राम्रो गाउँदो रहेछ त। कलाकार बन्न मन छ हो?
कलाकार होइन, आर्मी।
आर्मी बन्न मन छ? आर्मी किन बन्न मन छ?
अब ठुलो भएपछि
आर्मी किन बन्न मन छ? ठुलो भएपछि आर्मी बन्यो भने के हुन्छ?
आर्मी बनेपछि ज्यान फुलिन्छ।
राम्रोसँग पढ्दै नपढेको मान्छेलाई त आर्मीमा लिँदै लिँदैन होइन?
किन
नपढेको मान्छे त आर्मीमा जानै पाउँदैन नि,
अब दसैँ गएपछि अनि दिमाग सब फेर्छन् पैसाले, अनि पढ्ने।
पैसाले दिमाग फेर्छ।
काठमाडौँमा
नेताहरू चिनेको छ नेपालको? को को चिनेको छ?
एउटा भूपबहादुर बुढा अनि अरू चाहिँ थाहा छैन।
नेपालको प्रधानमन्त्री को हो थाहा छ?
सुजाता कोइराला
सुजाता कोइराला। नेपालको राष्ट्रपति को हो नि?
खै थाहा,
केपी ओली प्रचण्ड भनेर सुनेको छ?
मरिसके।
मरि नै सक्यो? मरेको छैनन्, छन्
खोइ मैले त मरेको छैन।
हो। अनि तिमीलाई के डान्स गर्न पनि आउँछ हो? ल थोरै गीत, जुन एउटा गीत आफै गाएर डान्स गरिदिउँ न अब लास्टमा।
मलाई थोरै मात्रै आउँछ, थोरै।
थोरै भयो नि ल, थोरै नाच्थ्यौ नि उठेर ल।
तिमीहरू हाँस्छन्।
छोडिदियो ल मैले भने।
हाँस्दैन ल ल नाच्दिउ त।
रङ्गी बिरङ्गी फुलको ठुङ्गा ठुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो,
वाह,
गर गर डान्स, डान्स गर डान्स।
तिमी हिँड्ने गोरेटो सपनाले भरेर आँखाले नानी सजाउने संसार, जुन त लाग्यो ताराले मन त लाग्यो त्यो पहाड त्यो पहाड हेर्दा हेर्दा साराले।
यति हो। अब दसैँमा होइन, अब अङ्कललाई बोलाएर छिट्टो घर जान्छु अनि धेरै पढ्छु अनि पढेर चाहिँ म आर्मी बन्ने हो भन है अङ्कललाई लिनलाई।
अङ्कल आउनुहुन्न, ड्याडी आउनुहुन्छ।
अब ड्याडी आएपछि चाहिँ ड्याडीलाई त्यही भन है, म ड्याडी म पढ्न
म त अब गाउँ जाने हो दसैँमा।
होइन दसैँमा भन्दा अगाडि गएर अब म पढ्छु, पढेर अनि नपढिकन त आर्मी बन्न पाइँदो रहेछ, अब पढ्छु अनि आर्मी बन्छु भनेर भन है ड्याडीलाई।
ड्याडी अब म घर आउँछु भन्ने, अनि आर्मी त्यसैमा बन्दैन रहेछन्, पढेर बन्दो रहेछन्। अनि त्यसको लागि अबदेखि म घर आउने भन्ने भयो।
नमस्कार, म इन्दिरा जोशी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।